प्रभु तपाईहरुसँग हौन्। सन्त जोन अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा होस् तपाईलाई हे प्रभु। यहुदीहरूले जेरुसलेमबाट पुरोहित र लेवीहरूलाई तपाई को हुनुहुन्छ भनी जोन कहाँ सोध्न पठाउँदा जोनले यही साक्षी दिए। उनले स्वीकार गरे, अस्वीकार गरेनन्। स्वीकार गर्दै उनले भने, म ख्रिस्ट होइन। तिनीहरूले सोधे, तब को? एलिया हुनुहुन्छ त? उनले भने, अह, म होइन। तब कुनै प्रवक्ता हुनुहुन्छ त? उनले जवाब दिए, अह, होइन। तब तिनीहरूले सोधे, तपाई को हुनुहुन्छ त? हामीलाई पठाउनेहरूलाई के बताइदिने? आफ्नो बारेमा तपाई के भन्नुहुन्छ? उनले भने, म हुँ प्रवक्ता इशायाले भनेको, प्रभुको बाटो सोझो पार भनी उजाड भूमिमा चर्को कराउने स्वर। आउनेहरू फारिसीहरूले पठाएका थिए। तिनीहरूले प्रश्न राखे, तपाई ख्रिस्ट पनि हुनुहुन्न, इशाया वा कुनै प्रवक्ता पनि हुनुहुन्न भने बप्तिस्मा किन दिनुहुन्छ? जोनले तिनीहरूलाई उत्तर दिए, म जलद्वारा बप्तिस्मा दिन्छु, तर तपाईहरूको माझमा तपाईहरूले नचिनेको एकजना उभिरहनु भएको छ। म पछि आउने उहाँ नै हुनुहुन्छ। उहाँको जुत्ताको फिता खोल्ने योग्य पनि म छैन। जर्डन पारी बेथनीमा जोहनले बप्तिस्मा दिइरहेको ठाउँमा यो घटेको थियो। प्रभुको सुसमाचार। प्यारा ख्रिस्ट भक्तगण, आजको सुसमाचारमा हामीले विशेष गरी सन्त जोन बप्तिस्ताको आइडेन्टिटी, उहाँको पहिचान अनि उहाँको मिसन, उहाँको लक्ष्य के हो त्यो बारेमा आजको सुसमाचारमा हामीले सुन्यौँ। जोन बप्तिस्ताको जीवन देखेर, उहाँको कामहरू देखेर, उहाँले बप्तिस्मा दिँदै गरेको देखेर विशेष फारिसीहरू, त्यस समयका पुरोहितहरूको मनमा शङ्का आउन थाल्यो, कतै यही मान्छे त मसिहा त होइन हामीले प्रतीक्षा गर्दै गरेको, या यो मान्छे प्रवक्ता इसाया त होइन, और कुनै पनि प्रवक्ता त होइन भन्ने प्रश्न उहाँहरूको मनमा शङ्का आउँदाखेरि आज जोन बप्तिस्तालाई यही कुराहरू हो कि होइन कन्फर्म गर्नुको निम्ति आफ्नो मान्छेहरू पठाउँदा जोन बप्तिस्ताले आफ्नो आइडेन्टिटी क्लियरली भनिदिएको। He was very clear उहाँ को हुनुहुन्छ अनि उहाँले के गर्नुपर्ने, उहाँको भूमिका के हो, त्यो एकदमै उहाँ क्लियर हुनुहुन्थ्यो। अनि सिधै जोन बप्तिस्ताले भन्नुभयो, म होइन मसिहा पनि, म ख्रिस्ट पनि होइन, म इसाया पनि होइन, म प्रवक्ता पनि होइन, तर प्रवक्ता इसायाको पुस्तक 40:3 लेखेको प्रभुको बाटो सोझो पार भन्ने कराउने एउटा चर्को स्वर चाहिँ म हुँ। भन्नुको मतलब the forerunner of Christ, यीशु ख्रिस्टको बाटो तयार पार्ने व्यक्ति चाहिँ म हुँ भनेर आफ्नो आइडेन्टिटी उहाँले यो प्रकारले दिएको कुरा आज हामी चाल पाउँछौँ। एकदमै नम्र व्यक्ति जोन बप्तिस्ता। अब त्यो समयको ठुला ठालो फारसी पुरोहितहरूले पनि उहाँलाई मसिहा हो कि भनेर शङ्का गर्दैछ अथवा प्रवक्ता कुनै हो कि भनेर शङ्का गर्दैछ। उहाँले चाहनु भएको भए उहाँलाई हो म मसिहा हो भन्नु सक्ने हुने थियो, उहाँ कुनै प्रवक्ता हो भनेर उहाँले आफ्नो मान इज्जत, उहाँले फेम उहाँले पाउनु सक्नु हुने थियो, किनभने अलरेडी शङ्का त गर्दै थियो। तर उहाँले क्लियरली भन्नुहुन्छ म होइन, अनि आफ्नो क्लियर आइडेन्टिटी उहाँले दिएको कुरा आज हामीले सुन्यौँ। प्यारा ख्रिस्ट भक्तगण, जोन बप्तिस्तालाई परमेश्वरको योजनामा चाहिँ म चाहिँ को हुनुपर्ने अनि मैले के गर्नुपर्ने, परमेश्वरको यो मुक्ति इतिहासमा मेरो के भूमिका छ, रोल के छ मेरो, त्यो एकदमै क्लियरली थाहा थियो। ख्रिस्ट हुनु उहाँ बोलाइएको थिएन परमेश्वरको योजनामा, उहाँ कुनै प्रवक्ता हुनुको निम्ति उहाँ परमेश्वरको योजनामा बोलाएको थिएन, तर उहाँको जिम्मेवारी थियो प्रभुको बाटो तयार पार्ने, अनि त्यही गर्नुभयो। उहाँलाई कुनै प्रकारको मान्छेले मेरो बारेमा के सोच्छन्, म मेरै बारेमा के सोच्छु, त्यसले उहाँको जीवनमा कुनै फरकै ल्याएन। तर परमेश्वरले चाहिँ मलाई के लक्ष्य दिएर पठाउनु भएको छ त्यसमै उहाँ एकदमै फोकस्ड, केन्द्रित हुनुहुन्थ्यो अनि अन्तिमसम्म उहाँले त्यसलाई अगाडि बढाउनु भयो। प्यारा ख्रिस्ट भक्तगण, आज यो कुराबाट हामीले पनि सिक्नुपर्छ। आज तपाईँ हामी पनि यस संसारमा जन्म लिएका छौँ अनि डेफिनेटली परमेश्वरले तपाईँ र मलाई पनि एउटा योजनामा, उहाँको योजनामा, अपार योजनामा हामीलाई पनि एउटा केही लक्ष्य लिएर नै पठाउनु भएको छ। उहाँले पनि हाम्रो निम्ति एउटा केही सोचेरै हामीलाई पठाउनु भएको छ। भनिन्छ हाम्रो दुईवटा जन्मदिनहरू हुन्छ अरे, बर्थडेज। एउटा चाहिँ हो जब हामी आमाको गर्भबाट हामी बाहिर संसारमा आउँछौँ, जन्मिन्छौँ, that is our first birthday. र सेकेन्ड बर्थडे चाहिँ जब हामीलाई थाहा हुन्छ कि म चाहिँ किन जन्मेको, मेरो जीवनको लक्ष्य के हो, जब त्यो मलाई थाहा हुन्छ नि, तब चाहिँ हाम्रो दोस्रो जन्मदिन चाहिँ त्यो दिन भनेर भन्दो रहेछ। अनि एकदमै हामीलाई हाम्रो लक्ष्य के हो, म किन आएको यस संसारमा, त्यो चाहिँ एकदम थाहा हुनुपर्छ, जसरी जोन बप्तिस्तालाई थाहा थियो। अनि मात्र हाम्रो जीवन पनि अर्थपूर्ण हुन सक्छ।
प्यारा ख्रिस्ट भक्तगण, हामी प्रत्येक ख्रिस्ट भक्तको सबैको एउटा सामान्य लक्ष्य चाहिँ यही हो, प्रभु यीशु ख्रिस्टलाई चिनाउने काम। आज जसरी जोन बप्तिस्ताले नम्रतामा म ख्रिस्ट होइन, म प्रवक्ता होइन, तर म त बाटो तयार पार्ने मान्छे हो, उहाँको जुत्ताको फिता खोल्ने पनि योग्य छैन, यतिको नम्रतामा आफ्नो आइडेन्टिटीलाई हामीले चिनेर हामी पनि परमेश्वरको बाटो तयार पार्ने, परमेश्वरलाई मान्छेलाई चिनाउने हामी प्रत्येकको कर्तव्य हो, प्रत्येक ख्रिस्ट भक्तको। आज यो आइडेन्टिटी अनि यो लक्ष्य चाहिँ हामीले जानेको हुनुपर्छ, जसरी जोन बप्तिस्ताले जानेका थिए। आउनुहोस् प्यारा ख्रिस्ट भक्तगण, हामी प्रभुबाट यही कृपा अनि शक्ति मागौँ कि हामीले साँच्चै नै हाम्रो आफ्नो आइडेन्टिटी म को हुँ भनेर ठिम्याउन सकौँ। म मेरो बारेमा के सोच्छु, अरूले मेरो बारेमा के सोच्छ, त्यसले चाहिँ मेरो आइडेन्टिटीलाई तहस नहस नबनाओस्। तर परमेश्वरले मलाई के सोच्नुहुन्छ, परमेश्वरले आफ्नो योजनामा मलाई यो जीवन किन दिनुभएको, उहाँको लागि मैले के गर्नुपर्ने, त्यो चाहिँ हामीले ठिम्याउन सकौँ, जान्न सकौँ। अनि त्यही प्रकारले हामी आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी, आफ्नो लक्ष्यलाई पुरा गर्दै हाम्रो जीवनमा अगाडि बढ्न सकौँ।